सो मलाई चाहिँ माई प्रोटिनबाट स्पोन्सरसिप आएको थियो। So I can show you guys, यो चाहिँ प्रोटिन हो, वे प्रोटिन। यो चाहिँ 1 केजीको होला सायद। This is the 1 kg protein from My Protein. अनि अर्को चाहिँ क्रेटिन आएको छ। यहाँ चाहिँ अन्त क्रेटिन पनि राम्रै हो। यो क्रेटिन भयो। एउटा बोतल चाहिँ आएको छ है। यो तिनवटा चाहिँ मलाई आएको छ है प्रमोसनको लागि। सो के छ केटाहरू हालखबर? सो मेरो नाम चाहिँ Himal Baral and I am the founder of Himal X Victory on Instagram. So first of all I get मैले चाहिँ यो स्पोन्सरसिप पाएको हो इन्स्टाग्राम थ्रु। इन्स्टाग्राम हिमाल एक्स भिक्ट्रीमा चाहिँ मैले स्पोन्सरसिप पाएको थिएँ। अनि यो भिडियोमा चाहिँ मैले how to get the sponsorship अनि मिस्टेक्सहरू अनि के गरेर चाहिँ हामीले स्पोन्सरसिप पाइन्छ त्यसको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। सो यो भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँले नलेज पाउनुहुन्छ how to get the sponsorship, how to get the promotion, या जिममा कन्टेन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ सो यो भिडियो तपाईँको लागि एकदम धेरै हेल्पफुल हुन्छ। So please watch till end है त। सो टप 1 सिक्रेटमा चाहिँ के आउँछ भन्दा कन्सिस्टेन्सी is के। सो यदि तपाईँहरू चाहिँ कन्सिस्टेन्ट डिसिप्लिन हुनु हुँदैन भने यो कन्टेन्ट क्रिएसन चाहिँ तपाईँको लागि होइन। सो अब स्पोन्सरसिपहरू भयो, सो प्रमोसनहरू पाउनको लागि चाहिँ कन्सिस्टेन्सी भनेको it's top 1। किनभने ब्रान्डले तपाईँलाई हेर्छ क्या, ब्रान्डले हेर्दाखेरि यो मान्छे कतिको डिसिप्लिन छ, यो मान्छे कतिको कन्सिस्टेन्ट छ, यत्तिकै त ब्रान्डहरूले दिँदैन नि त। एउटा कोट भन्दा पनि यो it's my coat होइन, यो मैले तपाईँलाई एडभाइस दिएको। तपाईँ चाहिँ कन्सिस्टेन्ट, तपाईँ डिसिप्लिनको पछाडि भाग्नुहोस्, फलोवर्स तपाईँको पछाडि भाग्नुपर्ने हुन्छ क्या। सो तपाईँ फलोवर्सको तपाईँ मैले कसरी फलोवर्स बढाउन सक्छु, मैले कसरी यसो गर्न सक्छु होइन क्या, म कसरी कन्सिस्टेन्ट हुन सक्छु, म कसरी डिसिप्लिन हुन सक्छु त्यो सोच्नुहोस्। फलोवर गर्न फलो you. So number 2मा चाहिँ भ्यालु कन्टेन्ट आउँछ है त। अब जस्ट आस्क your self है, यदि तपाईँहरू चाहिँ कन्टेन्ट क्रिएटर हो भने चाहिँ तपाईँलाई चाहिँ मान्छेहरूले किन हेर्ने? There is a multiple reason क्या, त्यसको एन्सर चाहिँ धेरै रिजन हुन्छ। फर इक्जाम्पल तपाईँहरूले चाहिँ टिचिङ गरिराख्नु भएको छ, मोटिभेट गरिराख्नु भएको छ, अनि मान्छेहरूलाई इन्सपायर गरिराख्नु भएको छ। अब यस्तो भयो भने चाहिँ ब्रान्डहरूलाई ट्रस्ट गर्न धेरै इजी हुन्छ, किनभने तपाईँसँग केही छ दिने, केही ल यो बन्दाले चाहिँ यो मान्छेले चाहिँ केही इन्सपायर गरिरहेछ, केही मोटिभेट गरिरहेछ, केही भ्यालु क्रिएट गर्नु पऱ्यो क्या आफ्नो कन्टेन्टमा। त्यो यत्तिकै त्यो चिप्काइदिने होइन, केही उताबाट आएछ त्यो कपी हानिरह यस्तो त्यो फर इक्जाम्पल त्यो कपी पेस्ट चाहिँ हुनु भएन क्या। भ्यालु भनेको तपाईँसँग जे भ्यालु छ, तपाईँ जस्तो लाइफस्टाइल छ त्यो देखाउनु पऱ्यो, त्यो दिनु पऱ्यो, केही मोटिभेट गर्नु पऱ्यो मान्छेलाई, केही इन्सपायर गर्नु पऱ्यो, के सिकाउनु पऱ्यो। अब यो देखेर ब्रान्डलाई धेरै ट्रस्ट हुन्छ कि। सो नम्बर 3 टप सिक्रेटमा चाहिँ के आउँछ भन्दा नो your audience के। तपाईँलाई थाहा हुनुपर्छ कि यो मेरो गोल हो, यसलाई चाहिँ मैले टार्गेट गर्नुपर्छ। अब यो क्वेसन चाहिँ आफूले सोध्नुपर्छ, म को हो, मैले चाहिँ कस्तो टाइपको कन्टेन्ट रुचाउँछु। सो तपाईँले त्यस्तै टाइपको कन्टेन्ट बनाउनु भयो भने चाहिँ तपाईँलाई पनि इजी हुन्छ अनि हेर्ने मान्छेलाई पनि इजी हुन्छ। सो त्यही हो, नो your audience अनि त्यसैमा फोकस गर्नुहोस्, मल्टिपल त्यो नभाग्नुहोस् क्या। सो यदि तपाईँहरूसँग चाहिँ धेरै अरू निच छ, धेरै अरू अब यता पनि फोकस गर्छु, यता गेमिङलाई पनि फोकस गर्छु, यता पनि गर्छु, उता पनि गर्छु भने चाहिँ एकतिर पनि हुँदैन। सो एउटा गोल लेख्नुहोस्, एउटा टार्गेट अडियन्स लेख्नुहोस्, यो अडियन्सलाई चाहिँ मैले टार्गेट गर्छु, यसमा चाहिँ मैले मास्टर गर्छु भनेपछि that's the top 1 secret है त। अनि नम्बर 4 सिक्रेटमा चाहिँ के आउँछ भन्दा आउटरिच गर्नुहोस् क्या तपाईँले ब्रान्डहरूलाई। फर इक्जाम्पल तपाईँले डिएम गर्नुहोस्, जिमेल गर्नुहोस्, तपाईँहरूले इन्स्टाको अब डिएममा पठाउनुहोस् होइन, वाट्सएप, अब त्यहाँ वाट्सएप नम्बरहरू छ भने वाट्सएपमा पठाइदिनुहोस्, जिमेलमा, अब त्यो के के अप्सनहरू हुन्छ सबैमा आउटरिच गर्नु क्या। अब मेरो सबसे ठुलो मिस्टेक्स भनौँ कि के भनौँ, अब सबसे ठुलो मेरो मिस्टेक के थियो भन्दा मैले चाहिँ कुनै पनि ब्रान्डलाई आउटरिच गरेन क्या। मैले कुनै पनि ब्रान्डलाई ल मलाई यस्तो स्पोन्सरसिप they या मलाई यस्तो मैले तेरो प्रडक्टहरू यस्तो प्रमोट गरिदिन्छु भनेर मैले कहिले पनि भनेन। अब त्यो भनेको एउटा मिस्टेकको रूपमा पनि गनिन्छ। अनि यो मिस्टेकले चाहिँ तपाईँहरूले के सिक्न सक्नुहुन्छ भन्दा यदि तपाईँको 1000 फलोवर या 2000 फलोवर छ भने तपाईँहरूले डिएम गर्नुहोस् क्या ब्रान्डहरूलाई। तपाईँहरूले डिएम गर्नुहोस्, जिमेल गर्नुहोस्, मेल गर्नुहोस् होइन, जे गर्न मिल्छ गर्नुहोस् क्या। सो तपाईँले डिएम गर्नु भएन भने तपाईँले पाउनु नै हुँदैन। यदि तपाईँले डिएम गर्नुभयो भने that is 50-50 chance है, that is 50 and 50 chance. So 50बाट त तपाईँको लक चेन्ज पनि हुन पायो नि त। सो डिएम आउटरिच है त सबैजनालाई। अनि टप 5 सिक्रेटमा के आउँछ भन्दा, be authentic, be natural and don't do for money। अब तपाईँहरू नेचुरल हुनुपर्छ क्या, तपाईँहरू अर्ग्यानिक हुनुपर्छ। तपाईँको पैसाको पछाडि चाहिँ तपाईँले सुरुमा चाहिँ कन्टेन्ट क्रिएसनमा भाग्नु हुँदैन। मलाई पैसा चाहिएर मैले यो गरेको त्यो भनेर चाहिँ तपाईँ कहिले पनि सक्सेसफुल हुनु हुँदैन। So if you love this shit, if you are passionate, you gonna get money automatically क्या। तपाईँ पैसाको पछाडि भाग्नै पर्दैन कि। स्किल डेभलप गर्नुहोस्, प्यासन हुनुहोस् अनि just love the thing what you do के। सुरु सुरुमा पैसा आउँदैन, सुरु सुरुमा स्पोन्सरसिप पनि आउँदैन। तपाईँहरूले पहिला कन्टेन्टमा फोकस गर्नुहोस्, आफू के हो नेचुरल के, नेचुरल वेमा सुट गर्नुहोस्, नेचुरल कन्टेन्ट बनाउनुहोस् होइन। त्यसरी चाहिँ बल्ल स्पोन्सरसिप पाइन्छ। योभन्दा नेचुरल रहेछ भनेर चाहिँ त्यसरी लेख्ने हो। सो मेन कुरा चाहिँ तपाईँ नेचुरल्ली कन्टेन्ट गराउनुहोस्, अथेन्टिक हुनुहोस्। सो अब चाहिँ पछाडि पैसाको पछाडि चाहिँ नभाग्नुहोस्, just build the skill, build the work अनि कन्सिस्टेन्स भिडियो पोस्ट हान्नुहोस्। सो तपाईँले गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्, the money will follow you। So यिनै हुन् टप 5 सिक्रेटहरू। अनि तपाईँलाई भित्रैदेखि I wanna be content creator अनि म यो थिङमा चाहिँ I love this set, म चाहिँ प्यासनेट छु भनेर त्यस्तो छ भने चाहिँ just keep going, just do it, just start गर्नुहोस् क्या। Just start and post. के छ र, नर्मल लाइफस्टाइल 5 मिनटको काम हो। एउटा स्किल डेभलप भइरहेछ तपाईँको, जस्ट 5 मिनटको काममा जस्ट तपाईँले पोस्ट गरिदिनुहोस् क्या। सो यही नै हो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो? अब यस्तै प्रमोसन अनि यस्तै स्पोन्सरसिपको बारेमा कुरा अझै जान्न चाहनुहुन्छ, अझै नलेजेबल हुन चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हामीले चाहिँ नयाँ नयाँ भिडियोहरू म लिएर उपस्थित हुनेछु। सो आजको लागि bye bye, take care and see you soon in the next video।